थर्ड वर्ल्ड वारको सङ्केत हो। मैले यति छेकिसकेको छु, हर्मन टाटा बन्दरगाहदेखि लिएर चाहिँ मलाई सारा छेकिसकेको छु पश्चिमालाई छिर्न नदिनको लागि। तिमी यहाँ भित्र पसेर मेरो छेउमा बसेर फ्री तिब्बतको लागि तिमी एमसिसी पास गराएर तपाईँको इन्डो पेसिफिकमा पस्छौ भने तिमी पनि छैनौ, म पनि छुइनँ। चीन अहिलेको संसारको पोजिसनमा चीनको इकोनोमिक र इक्विपमेन्टको चाहिँ जुन जोसिलो प्रभावले गर्दा हुँदी अमेरिका आत्तिएको परिस्थिति, उसलाई मुकाबिला गर्ने संसारमा अरू कोही थिएनन्। फर्स्ट वर्ल्ड वारमा जसरी जर्मन चाहिँ मलाई तपाईँको जर्मनलाई मुकाबिला गर्ने थिएनन् भनेर जर्मन सकियो, त्यस्तै सेकेन्डमा चाहिँ मतलब वर्ल्ड वारमा तपाईँको ब्रिटेन सकियो, अमेरिकाको दासै भएर बस्यो। अब थर्ड वर्ल्ड वारको यो छिटा हो। र यो कोभिड पनि के त भने मेडिकल माफिया, अब अहिले त माफियाले संसार खाएको छ, भू माफिया, मेडिकल माफिया, तपाईँको के त भने शिक्षा माफिया। अब शिक्षामा अहिले करिकुलम सबै टोटल पश्चिमा चाहिँ मतलब तपाईँको करिकुलम राखेको छ। त्यसैले गर्दा के त भन्दाखेरि अब यो थर्ड वर्ल्ड वारको सङ्केत हो। र मलाई के लाग्छ भने चीन र अमेरिका बिचको टकराव डरलाग्दो रूपमा गयो र यो टकरावको बिचमा मलाई त के लाग्छ भन्नुहुन्छ भने हिजो चाइनाले हेरेर बस्यो परमादेशबाट चाहिँ मलाई के त भन्दा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयो। हो, अब पकड चाहिँ मलाई नेपालमा इन्डो पेसिफिकले दह्रो जमाएको रहेछ भन्ने कुरा चीनलाई एकदम कन्फर्म भयो। त्यसैले अब चाहिँ मलाई चाइनाले एमसिसी पास भएको भोलिपल्ट यहाँ खतरा रूप लिन्छ, किनभने साँझमा छ, अमेरिका धेरै दूरको हो, पडोसी भनेको त हाम्रो चाइना हो। र आज गएर के त भन्दाखेरि इन्डियाको चाहिँ हिजोदेखि नै ब्रिटेनसँग नैदेखि चाहिँ गुलामी गरेर बसेको इन्डिया आज अमेरिकाको पनि गुलामीमै आधारित छ र त्यसैको अन्तर्गत नेपाललाई चाहिँ राखेर तपाईँको हेरिएको परिस्थिति छ पश्चिमाले। र नेपालको सेनाहरूलाई पनि यसो एनालाइसिस गर्दा म के देख्छु भन्दा जङ्गबहादुरको लखनऊ चाहिँ मतलब काण्डदेखि नै नेपाली सेनालाई बहुराष्ट्रिय सेनाको रूपमा रूपान्तरित गरिएको अवस्था हो र जति पनि नेपाली सेनाहरू छन् ट्रेनिङ गर्न उतै जान्छन्। अहिले बख्तरबन्द गाडी चाहिँ हिजोबाट निकाले यिनीहरूले, जस्तो कैलालीतिर पश्चिममा 7 नम्बर प्रदेशमा त निकाले, चारवटा उसमा विभाजन गरेको छ सेनाले। त्यस्तै अब यहाँ काठमाडौँ भ्यालीमा पनि निकाल्ने रूप उनीहरूले रुटिनै निकालेका छन्। त्यसैले गर्दा आउँदै अब के त भन्दा जङ्गबहादुरको कालदेखि नै नेपाली सेना बहुराष्ट्रिय सेनाको रूपमा रूपान्तरित गरेको उनीहरूले व्याख्या गरेका छन् पश्चिमाहरूले। र पृथ्वीनारायण शाहका सेना होइन नि, र बहुराष्ट्रिय सेना, बहुराष्ट्रिय कम्पनीका सेना हुन् भन्ने हिसाबले त शान्ति सेनामा उसले लान्छ, तपाईँको ट्रेनिङ उसैले दिन्छ, हात हतियार चाहिँ सबै चाहिँ बहुराष्ट्रिय कम्पनीले दिन्छ। त्यसो हुँदाखेरि नेपाली सेना पनि त्यतै भएको हुँदा एमसिसी यिनीहरूले जुनसुकै हालतमा पनि पास गर्छन्, तर नेपाल त्यो पास भएपछि नेपाल ढुटो पिठो हुन्छ, युद्धको भुमरी हुन्छ। किन यी सबै दलाल यहाँ चाहिँ मलाई के त राजनीतिक दलका दलालहरूले पैसा खाएका छन् टन्न, योजनामा छिराएका छन् पैसा, बजेट भाषणमा सबै चाहिँ तपाईँको अप्रत्यक्ष रूपमा हालेका छन्। जसरी भए पनि यिनीहरूले पास गर्छन्।
राजनीति यस्तो सङ्कटमा आइपुग्यो, नेताहरू यस्तो सङ्कटमा आइपुग्यो, एमसिसी पास भएन भने नेताहरू सकिने भए, भएन भने र एमसिसी पास भयो भने नेपाल देश सकिने भयो, यो युद्धको मैदान बन्ने भयो, रणभूमि बन्ने भयो।
होइन, यसो पनि यिनीहरूले 72 सालको संविधान, कथित बाइबलीय संविधानै ड्राफ्ट गरेर अङ्ग्रेजीबाट नेपालीमा ट्रान्सलेट गरेर आइपिएस अन्तर्गत ल्याएर प्रस्तुत गरेको संविधान हो नि त यो कथित बाइबलीय संविधान। यो यिनीहरूको आफ्ना बुताले गरेको होइन नि, यिनीहरू त धेरै पहिलेदेखि नै खेतालोगिरी गर्ने मान्छे हुन् नि त। त्यसैले गर्दा यी राजनीतिक दलहरू कि त बिन लादेन बनाउँछन् यिनीहरूलाई, उसले भनेन एकपटक
सुलेमानी।
सुलेमानी बनाउँछन् भनेर चाहिँ बाँसकोटाले भनेन, कि त सुलेमानी हुन् यिनीहरू, कि त चाहिँ मतलब के त भन्दा जनताका सुलेमानी हुन् यिनीहरू। सुलेमानी त यी सुलेमानी हुन्, कि जनताको नजरका सुलेमानी हुन्, कि चाहिँ मतलब बहुराष्ट्रिय तपाईँको अमेरिकी अथवा इन्डो वेस्टका चाहिँ सुलेमानी हुन्। त्यसले यी नेपालको हितमा काम गर्ने मान्छे होइनन् र नेपालका नेतै होइनन्, यी माफिया हुन्, यी तपाईँको के त भन्दा लुटेरा हुन्। यिनीहरूको हिजोदेखिको नि एक्सर्साइज त्यही छ। तालिबानहरूले जुन किसिमले अहिले त 80% चाहिँ मतलब तपाईँको त्यहाँको सत्ता क्याप्चर गरिरहेको छ तालिबानले, अमेरिकन सेना त्यहाँबाट भागिसक्यो भनौँ। अब त्यो भागेको सेनालाई चाहिँ यहाँ रूपान्तरण गर्न खोज्दैछ अमेरिकाले नेपालमा, र यहाँबाट चाहिँ फेरि तिब्बत मुभमेन्ट गर्न उसको हिसाब किताब छ। यही मेसोलाई लिएर तपाईँको भोलि गएर के हुन्छ भनेर 300 किलोमिटर प्रति घन्टा दौडने रेल तपाईँको के त भन्दा अरुणाचल प्रदेशको सिमानामा चाहिँ मतलब के त चाइनाले पुर्याएको छ। र त्यहाँ चाहिँ मतलब के त भने हिजो अस्ति मात्रै सी जिनपिङ गएर चाहिँ त्यहाँ उद्घाटन गरेका छन्, त्यहाँको भू राजनीतिलाई हेरेका छन्। अब त्यस्तै तपाईँको के त भन्दाखेरि सबै बन्दरगाह जो श्रीलङ्का र बङ्गलादेशका बन्दरगाह उनले लिएका छन्, ती बन्दरगाहमा चाहिँ सबै फौजहरू तैनात गरिएको छ। यो सब उसले गर्दा के त भन्दा नेपालमा एमसिसी छिर्नु भनेको मोटामोटी थर्ड वर्ल्ड वारको बीजारोपण हो र थर्ड वर्ल्ड वार यहीँबाट सुरु हुन्छ र त्यो मुखदर्शक भएर चाइना हेर्दैन र यो एमसिसी नेपालको हितमा छैन। नेपालको संविधान कथित बाइबलीय संविधान भए पनि त्यसको माथि एमसिसी छ, उसको धारा 6-8 ले नै प्रष्ट गरेको छ। त्यसलाई संशोधन गरेर लागू गर्ने पक्षमा अमेरिका छैन। जस्तो तपाईँलाई म भन्छु, विश्वको महान तपाईँको अमेरिकाको पूर्व सभामुख जोन बाइथनले के भनेका छन् भने हामी जुन जुन राष्ट्रमा जान्छौँ बाइबल लिएर जान्छौँ र हाम्रो उद्देश्य के हो, हो त्यो पुरा गर्न मात्रै जान्छौँ भनेर अमेरिकन पूर्व सभामुख जोन बाइथनले भनेका छन्। अब त्यस्तै संसारका चाहिँ मतलब दार्शनिक प्लेटोले के भनेका छन् भन्दा डेमोक्रेसी बिग्रियो भने अटोक्रेसी हुन्छ है, डेमोक्रेसी बिग्रिनु हुँदैन, डेमोक्रेसी बिग्रियो भने अटोक्रेसी हुन्छ। अब त्यस्तै यहाँ नेपालमा के त भन्दा कुनै पनि राजनीतिक दलको सिद्धान्त नभएको, पैसामा मात्रै आबद्ध भएको, जोसँग पनि मिल्ने, काङ्ग्रेसका शेरबहादुर देउवाले चाहिँ प्रचण्डकी छोरीलाई मत माग्ने, प्रचण्डले चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री छान्ने, माधव कुमार नेपालले पार्टी छोडेर चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री छान्ने। अब दर्शन सिद्धान्त केही नभएका यी मात्र पैसा र कुर्सीमा आबद्ध भएका यस्ता दलालहरू जो इन्डो पेसिफिक रणनीति अन्तर्गत आफूले पैसा कमाएर सत्तामा बस्न मात्र उनीहरूको जिज्ञासा, उनीहरूको आकाङ्क्षा भएकाहरूबाट यो मुलुक जोगिनेवाला छैन। इन्डो पेसिफिकले क्रमशः एनजिओ आइएनजिओ मार्फतबाट यो मुलुकका जति पनि राजनीतिक दलहरू छन् तिनीहरूलाई आफ्नो आफ्नो एङ्गलबाट खरिदियो। त्यो खरिदेका कारणले कोही युरोपियन युनियनसँग आबद्ध छन्, कोही अमेरिकन सिआइएसँग आबद्ध छन्, कोही चाहिँ मतलब तपाईँको रसँग आबद्ध छन् र यसरी चाहिँ मतलब गिजोलेको नेपालको राजनीति अहिले आएर चरम उत्कर्षमा पुगेको छ। र अब चरम उत्कर्ष के त भन्दा हिजोको परिस्थिति नेटो र वार्सा बिचको लडाइँ पछि जब वार्सा टुट्यो, टुटिसकेपछि एकलौटी चाहिँ एकछत्र चाहिँ साम्राज्यवादीहरूको संसारमा राज्य भयो, जसलाई अमेरिकन साम्राज्यवादीको राज्य भनेर भनिने गरिन्छ। त्यसपछि आएर चाहिँ मतलब के भयो त भन्दा संसारमा सबभन्दा शक्तिशाली भएर आर्थिक दृष्टिकोणले, इक्विपमेन्टको दृष्टिकोणले, हरेक दृष्टिकोणले चाइना धेरै अगाडि बढेर गयो। र चाइनाले के गर्यो भन्दा सिल्क रोडको जुन अवधारणा थियो पहिलेको पुरानो सिल्क रोडलाई नै बिआइआरको चाहिँ नामाङ्कन गरेर त्यो सिल्क रोडलाई नवीकरण गर्न खोज्यो र अफ्रिकाको राष्ट्रहरूमा पनि उसले धेरै लगानी गर्यो, अस्ट्रेलियामा पनि गर्यो र इभन भोलि गएर मलाई समस्या पर्छ भनेर चिनले श्रीलङ्काको हर्मन टाटा बन्दरगाह, बङ्गलादेशको बन्दरगाह र म्यानमारको बन्दरगाहलाई आफ्नो मुठीमा राख्यो र साउथ चाइना सी त उसको आफ्नो कन्ट्रोलमा भएको, साउथ चाइना सी अन्तर्गत साना साना चाहिँ मतलब टापुहरू पुरेर उसले आफ्नो चाहिँ फौजीहरू तय गर्यो। त्यस्तै गरेर तपाईँको के त भन्दाखेरि व्यापारको हिसाब किताबले चाइनाले संसारभर नेटवर्क फैलायो र इकोनोमिक रूपमा चाहिँ चाइना यति गतिमा गयो जो अमेरिकाले आँक्न नसक्ने परिस्थितिमा अमेरिका अब एक छत्र राज्य गरेको अमेरिका, जो दोस्रो विश्वयुद्धपछि ब्रिटेनको ताज खोसेर बसेको अमेरिका, अब मेरो ताज चाहिँ चाइनाले लाने भयो भनेर आत्तिएको परिस्थिति हो र उसले चाहिँ यी खेतालाहरूलाई हरेक त्यसो इन्डियासँग तपाईँको जोइन्ट भेन्चरमा रहेर एक्सर्साइज गरिरहेको परिस्थिति हो। र यो एमसिसी पनि के त भन्दा यहाँ सदनबाट पास गरेर मात्रै हुँदैन, इन्डियाले चाहिँ मैले के त स्वीकार्नुपर्छ। त्यो हिसाब किताबको इन्डो पेसिफिक रणनीति अन्तर्गत यो एमसिसी आएको हो र यसले यो मुलुकको के त भन्दा अर्थ केही होइन, साउथ एसियाको वर्चस्वलाई, लगामलाई चाहिँ आफ्नो हातमा राख्ने पश्चिमी डिजाइन अन्तर्गतको यो एमसिसी हो र यो एमसिसीमा सबै नेताहरूले पैसा खाएका छन् र यो एमसिसी यिनीहरूले पास गर्छन्। किन गर्छन् भन्दा यिनीहरूले लागू नै गरिसकेका छन्। अहिले चाहिँ ज्ञानेन्द्र बहादुर कार्की कानुन मन्त्री भएका छन्, हिजो चाहिँ मतलब शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि उनले भित्र्याएको चाहिँ मतलब यो एमसिसी। अब अहिले गएर के त भन्दाखेरि खड्गप्रसाद ओलीको सरकारले पनि बजेट भाषणमा एमसिसीको रकम हालेको छ र त्यहाँ 10 अरब चुनचाल हालेको छ। अहिले नुवाकोटको रातमाटेमा मुआवजा दिने काम भइरहेछ। त्यस्तै अन्य जिल्लाहरूमा पनि एमसिसीको चाहिँ विस्तार भइरहेको अवस्था छ। अब यसलाई रोक्नको लागि के त भन्दाखेरि नेपाली जनताले दुईटा किताबमा एउटा किताब रोज्नुपर्ने परिस्थिति छ, कि राष्ट्रवादी किताब रोज्नु पर्यो कि दलाली किताब रोज्नु पर्यो। अब दलाली किताबमा नेपालका राजनीतिक दलहरू आबद्ध छन् र राष्ट्रवादी किताबमा नेपालका राष्ट्रवादी तह र तबकाका झुन्डहरू आबद्ध छन्। अब दुईटामा एउटा रोज्नुपर्ने अहिले विद्यमान परिस्थिति आएको छ र नेपाल यति भयावह स्थितिमा युद्धको भुमरीमा झाँकिने अवस्थामा छ। मलाई त लाग्छ यो एमसिसी पास हुने बित्तिकै अफगानिस्तान नेपाल भयो। जस्तो अफगानिस्तानमा जाने मतलब तपाईँको हिजो हमिद कारजाईलाई भाग्नु पर्यो, त्यहाँको राजा भाग्यो, पछि आएर चाहिँ उसैलाई ल्याएर चाहिँ मतलब राजा बनाउन खोज्दाखेरि राजाले थाम्न नसक्ने परिस्थिति जुन अफगानिस्तानमा भयो र अहिले तालिबानको चाहिँ तालिबानले क्याप्चर गरेको परिस्थिति छ। नेपाल पनि भोलि गएर अफगानिस्तानको डोरो बाटोमा गइसक्यो र यसलाई रोक्नको लागि अब के त भन्दा घर घरबाट राष्ट्रवादी जो नेपाल र नेपालीप्रति आस्थावान नेपालीहरूले यी दलालहरूको दलदलबाट निस्किएर तपाईँको त्यो कित्ताबाट निस्किएर राष्ट्र राष्ट्रियताको पक्षमा वकालत गर्दै सडकमा आयो भने नेपाल बाँच्छ, नत्र भने अफगानिस्तान भयो। किनभने विश्व राजनीतिले त्यो देखाउँछ। हिजो G7 को उसमा जो बाइडेनले पुटिनलाई साइबर एट्याकको विषयमा कुरा गरेका थिए, त्यो साइबर चाहिँ हमला रोक भनेर भनेका थिए। त्यो साइबर हमला रोक्नेमा चाहिँ मलाई के त भन्दा पुटिन मानेनन्। नमानेपछि चाइना र चाहिँ मलाई रसियाको चाहिँ बिचको चाहिँ सम्बन्ध सन् 2021 को ट्रिटी अति गहन छ र यिनीहरूले मिसाइलहरू चाहिँ मतलब के त भन्दाखेरि आफ्नै किसिमले दुईजना मिलेर चाहिँ दुई राष्ट्र मिलेर गर्ने हिसाब किताबमा छन्। र अहिले चाइनाले के भने आर्टिफिसियल सूर्य आफ्नै देशमा बनाइसक्यो र उसले के त भन्दाखेरि कहाँ पहाड डाँडा डाँडामा खेती गर्न आर्टिफिसियल सूर्य खडा गरेर उसले खेती गर्न त्यहाँका जनतालाई चाहिँ ऊर्जा दिन त्यसरी चाहिँ क्लियर गरिरहेको छ। र आज संसारमा सबैभन्दा इकोनोमिक रूपमा चाहिँ चाइना यति अगाडि गएको छ र यो नेपालमा एमसिसी पस्ने बित्तिकै नेपालको आधी भूभाग चाहिँ मलाई चाइनाका सेनाहरू आएर चाहिँ क्याप्चर गर्छन्। यसमा विमत नै छैन, बित्तिकै झर्छन्।
एमसिसी पास हुने बित्तिकै चाइनाका सेनाहरू
मैले यति छेकिसकेको छु, हर्मन टाटा बन्दरगाहदेखि लिएर चाहिँ मलाई सारा छेकिसकेको छु पश्चिमालाई छिर्न नदिनको लागि। तिमी यहाँ भित्र पसेर मेरो छेउमा बसेर फ्री तिब्बतको लागि तिमी एमसिसी पास गराएर तपाईँको इन्डो पेसिफिकमा पस्छौ भने तिमी पनि छैनौ, म पनि छुइनँ। खड्गप्रसाद ओलीले लिङ्गरिङ गर्दै गर्दै नेकपाको सरकारले लिङ्गरिङ गर्दै गर्दै एमसिसी पास गरेन, संसद विघटन भयो। तर अहिले गएर चाहिँ शेरबहादुर देउवालाई परमादेशबाट प्रेसर गरेर विदेशी चाहिँ तह र तबकाबाट यही अन्तर्गत एमसिसी पास गराउनका लागि परमादेश जारी गराएर यिनलाई चाहिँ प्रधानमन्त्री दिएको र यो कोलिसन गभर्मेन्ट भएको हो। अब के त भन्नुहुन्छ भने अब शेरबहादुर देउवाले पहिले प्रतिपक्षमा हुँदै भनेका थिए एमसिसी देशको लागि देशको हितमा छ भनेर। अहिले गएर चाहिँ मलाई हिजो मात्रै खड्गप्रसाद ओलीलाई भेटेर शेरबहादुर देउवाले एमसिसी पास गर्ने कुरामा सहमति जनाएका छन्, सहमति जनाएका छन्।
केपी ओलीले सहमति जनाइसके, तर त्यति बेला चाहिँ नि जति बेला तत्कालीन नेकपाको सरकार थियो, माओवादी केन्द्र र नेकपा एमालेको, उनीहरूसँग बहुमत थियो, झन्डै 2/3 थियो, पास चाहिँ किन गर्न सकेनन् त्यति बेला?
होइन, त्यस बेला के त भन्दा प्रचण्ड मतलब माओवादी कित्ताले राम्रो हेल्प गरिरहेको परिस्थिति थिएन र खड्गप्रसाद ओली आफ्नै टिमबाट चाहिँ सशङ्कित थिए, त्यसैले पास गरेनन् र उनको आफ्नो चाहिँ सत्ता मोहमा रमेर उनले पास गर्न सकेनन्।
अहिले प्रचण्डको भनाई अभिव्यक्ति हेर्दाखेरि त उनी खुलेरै एमसिसीको पक्षमा देखिन्छन्।
एमसिसीको पक्षमा छन्, उनी पक्षमा छन्, यथार्थ हो।
प्रचण्ड र केपी ओली नेतृत्वको सरकार त्यत्रो ठुलो गठबन्धनको सरकार अथवा बहुमत 2/3 सरकार हुँदाखेरि सहजै ढङ्गले पास हुनुपर्ने हो एमसिसी।
होइन, सहजै पास गर्ने हिसाब किताबमा यिनीहरू गए। किन भन्दाखेरि अमेरिकन विदेश मन्त्री दिल्लीको भ्रमणमा आए आजभन्दा 2 दिन अगाडि। त्यो आउँदा शेरबहादुरले आफ्नो नजिकको प्रधानमन्त्री शेरबहादुरले आफ्नो नजिकको उपसभापति महेन्द्र निधिलाई यहाँबाट ससुराला जान कलकत्ता जाने भन्ने बहानामा दिल्ली पठाए।
अब अमेरिकन विदेश मन्त्रीले आएर के त भन्दाखेरि अब चाहिँ हामी अन्तिम चरणमा गयौँ यो एमसीसीको विषयलाई लिएर, जसरी हुन्छ नेपालमा इन्ट्री गरेर हामीले अब त्यस पछाडि फ्री तिब्बत मुभमेन्ट गर्नुपर्छ भनेर दलाई लामाको प्रधानमन्त्रीलाई भेटघाट गरेर दलाई लामाको प्रधानमन्त्रीसँग कुरोकानी गरेर त्यस पछाडि नेपालको चाहिँ मतलब मृणाल निधिलाई सन्देश समेत दिएर बसेको परिस्थिति हो। र आज गएर इन्डिया के हो त भन्दा हिजोदेखि नै गुलाम हो इन्डिया त, दलाल अथवा ब्रिटेनको गुलाम हो, ब्रिटिसको। अब ब्रिटिसको ताज खोसेर लगेको अमेरिकाको पनि गुलामै हो इन्डिया। त्यसैले गर्दा के त भन्दा उनीहरू सोझो इन्डिया चाहिँ मतलब वेस्टर्नमा लिपिएको परिस्थिति छ। र यो एमसीसी यहाँ सदनबाट पास भए पनि इन्डियाले तपाईँको ओके गर्नुपर्ने हिसाब किताबको लाइन दिएको छ अमेरिकाले। किन भन्दा यो दक्षिण एसियामा ताला चाबी सबै अमेरिकाले इन्डियालाई दिएको छ। जस्तो यहाँबाट चाहिँ तारहरू जस्तो रातमाटेबाट चाहिँ मतलब जुन किसिमले चाहिँ इलेक्ट्रिकको गोरखपुरमा लाने भन्नेको जुन कुरो छ, अब त्यहाँ नेपालमै बिजुली छैन, इन्डियाबाट ल्याएर हामीले चाहिँ बाल्नुपर्ने परिस्थिति छ, किनिराखेका छौँ।
इन्डियाको गोरखपुरमा हजुर
यो बर्खामा त होला, हिउँदा हुँदैन, इन्डियाबाट हामीले सापट लिनुपर्छ जस्तो जनकपुरको ढल्केबरबाट। अब त्यो तारबाट यहाँबाट लाने के त भन्दा यो के भने स्ट्राटेजी मात्रै हो। र इभन तपाईँको एमसीसीको धारा 6(8 ले के भन्छ भन्दा एमसीसी लागू भएको देशमा त्यहाँको संविधानले काम दिँदैन अर्थात् त्यो संविधान लागू हुँदैन, उसको धारा माथि हुन्छ। भनेपछि नेपाल अधिराज्यको संविधान मर्छ, एमसीसीको चाहिँ नियम लागू हुन्छ, एमसीसी पास भएपछि, सदनबाट पास भएपछि। अब फेरि यहाँ हेर्दा के देखिन्छ भने एमसीसी मोटामोटी यिनीहरूले चाहिँ मलाई के भित्रभित्रै रकमान्तर गरिसकेर लागू गरिसकेको अवस्था छ,
खालि यसलाई संसदबाट अनुमोदन, कानुनी रूपमा अनुमोदन मात्र गराउने।
अनुमोदन गर्न मात्रै बाँकी छ। त्यसैले गर्दा आउँदै नेपाली जनता बिचमा के त भन्दाखेरि यो एउटा गीत छ नि, मायाले के गर्यो के गर्यो मर्नु न बाँच्नु बनायो मायाले भन्ने छैन हो, त्यस्तै खालको नेपाली जनतालाई अब नेपाल राष्ट्रलाई त्यो अवस्थामा पुर्यायो। र मदन भण्डारी काण्ड पनि त्यसरी नै भएको हो र यो अहिलेदेखि होइन, धेरै पहिलेदेखि भएको छ। र अब थर्ड वर्ल्ड वारको प्रारम्भिक चरणमा राज संस्था हठात आउन सक्छ अन्तर्राष्ट्रिय प्रभावको कारणले, र दलाल कित्ताको चाहिँ वर्चस्व बढेर गयो भने राज संस्था निमित्त आउन सक्छ। अभियान छ, किनभने सत्यको पक्षमा, न्यायको पक्षमा जनताहरू हुन्छन्, न्याय मरेको छ। गङ्गा अधिकारी जस्ता चाहिँ मतलब अहिलेसम्म बसिरहेका छन्, 17,000 मान्छे मरेका तिनीहरूको चाहिँ हिसाब किताब केही छैन, तपाईँको ब्याङ्क लुटेको हिसाब किताब केही छैन। यो सबै चाहिँ के त कथित अपराधीहरू सदनमा बसेका छन्, संसदमा कानुन बनाउनेमा बसेका छन्, जसले मुलुक हाँकेका छन्। त्यसैले गर्दा यो न्यायको पक्षमा, सत्यको पक्षमा निश्चित रूपमा नेपालको राज संस्था आउनु पर्ने हो। अब दुईटा शक्तिको भिडन्तमा नेपालको राज संस्था उम्रिन पनि सक्छ, यो भिडन्तमा नेपालको राज संस्था सदाका लागि बिदा पनि हुन सक्छ।